हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। आज मैले कोकोनट कुकिजको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मैले एकदमै crispy mouth melt coconut cookies बनाएको छु र पनि त्यो बिना मैदा साथीहरू हैन, मैदा बिना, जिरो मैदा आटाबाट बनाएको छु, सुजी लिएको पनि छु। र यस्तो एकदम क्रिस्पी बनेको छ, हेर्नु न, माथिबाट खसाल्दा पनि फुटेको छैन। यस्तो कुकिज मैले बनाउँदैछु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। 400 ग्राम हाफ मेल्टेड बटर लिएको छु र यो बटरलाई चाहिँ मैले घोल्दैछु अब एकछिनमा। अनि यहाँ 1 किलो आटा लिएको छु। अनि त्यस्तै गरेर दुईवटा मिडियम साइजको नरिवललाई यसरी कोरेर पिसेर लिएको छु। अलिकति एक कचौरा 1 कप सुजी लिएको छु क्रिस्पीपनको लागि। र अनि यहाँ अलिकति स्वादअनुसार चिनी लिएको छु। चिनीको सट्टा अन्य चिजहरू पनि लिन सक्नुहुन्छ हजुरले। र यो अनि मैले बटरमा चाहिँ अन्डा र यो बटरलाई मैले मजाले पहिला क्रिमी हुँदासम्म पहिला त फिट्नै पर्यो हैन, यस्तो टेक्स्चर हुँदासम्म फिट्ने। यसलाई चाहिँ छिटो गर्नको लागि मैले यसरी ह्यान्ड बिटरले फिट्ने, अर्को चाहिँ बिटरले फिट्दा पनि हुन्छ। र यो यहाँ आटा छ, आटा 1 किलो छ। अनि यसमा मैले थोरै 1 चिम्टी जस्तो नुन राखेँ, नुन एड गरेँ। अनि मैले चाहिँ अघि पिसेको कोरेको नरिवल यसमा हालिदिएँ। यस्तै गरेर एक कचौरा सुजी पनि मैले यहाँ एड गरेँ। अनि अघिको ब्याटर मैले यसमा हाल्दैछु। यहाँ चाहिँ चिनी, स्वादअनुसार चिनी। अब यो सबैलाई मैले मिक्स गरेर पहिला चाहिँ त मिक्स गर्ने, अनि त्यसपछि मैले 1 चम्चा जस्तो यसमा चाहिँ यो ब्याटर हालिसकेपछि अनि 1 चम्चा बेकिङ पाउडर हालेको छु। अघि चाहिँ स्किप भएछ बेकिङ पाउडर। अनि यसलाई मजाले हल्का हातले फोल्ड गर्दै फोल्ड गर्दै जानुपर्छ। यसलाई मजाले फोल्ड गरिसकेपछि ठिक्क गिलो डो, राम्रो सफ्ट डो बन्छ। यसरी मैले कोकोनट कुकिज थोरै दुध एड गरेँ साथीहरू, आधा कप जस्तो। अनि मैले यसमा चाहिँ यो थोरै दुध एड गरिसकेपछि यसलाई यसरी हल्का हातले यस्तो डो हुँदासम्म नरम डो बनाएँ यसरी नै। यी घरमै एकदम हेल्दी तरिकाले बिना मैदा सुजी र आटाबाट मैले चाहिँ अब यो डोलाई चाहिँ एकछिन भिज्न सेट हुनको लागि मैले 20 मिनट जति ढाकेर राखिदिन्छु। ठुलो थाले जालीवाला भयो के, अनि यसलाई माथिबाट मैले फेरि उयो चपिङ बोर्डले ढाकिदिन्छु कि हावा नछिरोस् भनेर। अनि 20 मिनटपछि हेर्नुहोस् त हाम्रो डो मजाले सेट भइसकेको छ, एकदम सफ्ट बनेको छ। यसमा ल्वाङ सुकमेल पनि मैले हालेको छु, चिनीमा सँगै पिसेर छुट्टै नहालेर। र हाम्रो चाहिँ यो बनाउनुको लागि रेडी भयो साथीहरू। अनि मैले यहाँ अलिकति पाउडर, कोकोनट पाउडर लिएको छु, यो रेडिमेड कोकोनट पाउडर। अनि मैले यो आइसक्रिम स्कुप पनि लिएको छु। यही स्कुपको सहायताले मैले आज कोकोनट कुकिज हजुरहरूलाई बनाएर देखाउँदैछु। हजुरहरूले भिडियो कस्तो मान्नुहुन्छ, कस्तो मान्नुभयो ल कृपया लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। कसले कहाँ कहाँबाट हेर्नुभएको छ कृपया कमेन्टमा भन्नुहोला। यसरी हल्का हातले के स्कुपमा हाल्यो, हल्का हातले यसरी दबाएपछि कस्तो राम्रो सेप आउँछ कि साथीहरू। यसरी यस्तो गर्दै गर्दै सबै यसरी नै बनाउँछ। ल हेर्नु यहाँ अब खनाएपछि यसको सेप हेर्नु कस्तो राम्रो छ। ल हेर्नु यसलाई, ल हेर्नु ठ्याक्क यसरी। अनि एकदमै क्रिस्पी बन्छ, टेस्टी, माउथ मेल्ट। एकचोटि बनाएर राखेपछि बच्चा बच्चीलाई एउटा दुइटा यसो भुलाउनलाई दिनलाई एकदमै सजिलो। मैले यसरी सबैलाई यसरी नै कोकोनट पाउडरमा डुबा लपेटेर कोटिङ गरेर अनि बेकिङ ट्रेमा यसरी राख्दैछु साथीहरू। भिडियोलाई चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ फेरि पनि रिपिट गरेँ हैन, एकदमै स्वादिलो घरमै बनाएर खानु पर्ने मिल्ने। अनि यसलाई चाहिँ ओभनमा पकाउँदाखेरि कमसेकम यो अलि बाक्लो भएको हुनाले 25 लाख मिनट समथिङ लाग्छ। र अनि हजुरहरूले कराईमा पकाउनु भने 45 देखि 50 मिनट लाग्छ। ल हेर्नु कस्तो राम्रो तल एकदमै रातो पाकेको छ, माथि सेतो, माथि हल्का भएको छ। भिडियोलाई चाहिँ जसले हेरिदिनु भएको छ मुरी मुरी धन्यवाद। जसले सेयर सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। ल हेर्नुहोस् कस्तो क्रिस्पी बनेको छ, खसाल्दा पनि फुटेको छैन, माउथ मेल्ट, एकदम स्वादिलो, मुखै रसाउने खालको कुकिज हाम्रो चाहिँ तयार भयो। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोले यहाँलाई मुरी मुरी धन्यवाद। फेरि पनि लाइक सेयर सब्सक्राइबको अपेक्षा गर्न चाहेँ। Thank you everyone, have a nice day, bye bye, see you next video.